गाइस, म चाहिँ एकछिन भाटभटेनीतिर जाँदैछु। दशैंको भाइब्स हेरौँ न कस्तो रहेछ त्यतातिर चाहिँ। दशैंको चहल पहल चाहिँ कति रहेछ, कति कुराहरू सेलमा रहेछ हेरौँ ल। म चाहिँ नुहाइधुवाइ गरी जाँदैछु राम्रै भएर।
त्यसका साथीहरू कोही पनि अगाडि नगर्नु।
जाउँ है साथी भाटभटेनीतिर।
त्यसैले गोदा हानिरहेको।
नबसाइकन जाऊँ। जाउँ जाउँ, सेलमा टन्नै रहेछ ल। यो चाहिँ रहेछ सेलमा है। अब म देखाइदिन्छु छेउसम्म गएर कपडाहरू।
पाउनुहुनेछ, 80% सम्म छुट पाउनुहुनेछ। यो हाम्रो न्यु ब्यालेन्स, यी किटेन र्‍याङ्गलरको आइटमहरू रहेको छ। हजुरले 80% सम्म छुट पाउनुहुनेछ। एकदमै राम्रो क्वालिटीका ब्रान्डेड आइटमहरूमा हजुरले 80% सम्म छुट पाउनुहुनेछ। यो छुट हजुरलाई सम्म छुट, 80% सम्म छुट। एकदमै राम्रो क्वालिटीका ब्रान्डेड सामानहरू हजुरले 80% सम्म छुट पाउनुहुनेछ। पहिलो पटक, पहिलो पटक ब्रान्डेड अफर लिएर आएको छ। एकदमै राम्रो क्वालिटीका ब्रान्डेड सामानहरूमा हजुरले 80% सम्म छुट पाउनुहुनेछ। 80% सम्म छुट पाउनुहुनेछ। ब्रान्डेड आइटम 80% सम्म छुट, 80% सम्म छुट। एकदमै राम्रो क्वालिटी र ब्रान्डेड सामानहरू त्यसै पनि हजुरले 80% सम्म छुट।
अब चाहिँ म सेकेन्ड फ्लोरमा आइसकेपछि अब सेकेन्ड फ्लोर देखाउँछु ल हजुरहरूलाई। अब यो चाहिँ भयो सेकेन्ड तलामा। अब हेर्नु होला, यहाँनिर सबै यो के हो कुन डिस्प्ले गरेको रहेछ जम्मै। अब यहाँ पनि देखाउँछु, दामी दामी जामा रहेछ। एक्सेलमा रहेछ टन्न लगाएर। अब फेरि थर्ड फ्लोरमा जाँदैछु। यहाँदेखि माथि चाहिँ के के रहेछ म देखाइदिन्छु तपाईँलाई ल। आएँ। अब यो टप फ्लोरदेखि चाहिँ म देखाइदिन्छु ल तलतिर रहेछ। ल हेर्न सक्नुहुन्छ है, म भर्खर उहीँ तल गेटबाट आएको हुँ। यहाँबाट आएको है। चक्रपथ चाहिँ यस्तो देखिन्छ। यहाँबाट भाटभटेनी माथिबाट हेर्दाखेरि चाहिँ हेर्नु होला, महाराजगञ्ज चक्रपथ यस्तो छ। टपबाट चाहिँ यस्तो डरलाग्दो देखिन्छ कि अन्त आम्मामा गिज्जी चाहिँ गाडीहरू यसरी रोकिन्छ है जाममा। यो मुनिको त सबै यहाँ त जम्मै पार्किङ हो, रिचमन्ड क्याफेको तलपट्टिको हो, अगाडिपट्टिको हो यो। त्यो पारि चाहिँ धुम्बाराहीतिर जाने बाटो। ल हेर्नुहोस्, देख्न सक्नुहुन्छ।
माथि टावरबाट चाहिँ कस्तो देखिँदो रहेछ। कता हो कता मेसै पाउँदैन यहाँ त। उही परको चाहिँ पेट्रोल पम्प हो है, अहिले नयाँ बनेको पेट्रोल पम्प हो, त्यो रातो रातो छाना भएको चाहिँ। अहिले चाहिँ यहाँ ट्राफिक जाम परिरहेछ। अब एकछिनबाट खोल्दाखेरि हेर्नु ल कसरी जान्छ यिनीहरू जम्मै। अब यता देब्रे साइडपट्टि देखाउँछु ल। यो अगाडिपट्टिको चाहिँ लक्ष्मी ब्याङ्कपट्टिको हो है, यो चाहिँ भाटभटेनीको ब्रान्च हो, भाटभटेनी नै हो यो पनि। अगाडिपट्टिको पसल हो। ऊ परतिरको धुम्मराई कपन साइडहरू हो है। यतातिरको चाहिँ मन्डीको टारहरू हो। यस्तो देखिन्छ ल पार्किङ माथिबाट चाहिँ। माथिबाट दामी देख्दो रहेछ त नि, त्यहाँ नजिकबाट चाहिँ केही पनि देखिँदैन, तर माथिबाट तल चाहिँ उपर उपर उपरै दामी। यहाँ चाहिँ छ फुटसल, माथि टपमा चाहिँ फुटसल छ। अब त जाउँ गाइसहरू। ल अब चाहिँ मैले टप फ्लोरबाट देखाइदिएँ, कपाल चाहिँ सुकेको छैन नि। म चाहिँ यसो घुम्दै घुम्दै यता चाहिँ फर्निचरहरू म देखाइदिन्छु ल। यो चाहिँ फर्निचरपट्टिको है। लास्टमा यहाँ चाहिँ मान्छे कोही पनि हुँदैन क्या, हतपत हतपत कोही हुँदैन। म चाहिँ यसरी भर्याङमा डङ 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 हिँडिरहेको छु एक्लै पारेरै। मजा पो आउँछ त भर्याङ हिँड्नु पनि। यो भर्याङबाट आएको म चाहिँ भर्खर। ल अब फेरि तलतिर जाउँ। अब चाहिँ म भित्रको पार्टहरू देखाइदिन्छु। यो चाहिँ कपडापट्टिको हो। अब कपडापट्टिको देखाइदिन्छु ल म। अब यतातिर जाउँ त, यो भित्र के रहेछ। म चाहिँ यहाँ पुलमा छु है गाइसहरू, यहाँ पुलमा छु है। ऊ यहाँ त कस्तो डेन्जर तरिकाले सफा गरेको आमा। ए सबै बत्तीले के पनि नदेख्दो रहेछ। म चाहिँ ऊ परबाट आएको यसरी यसरी आएको घुमेर टक्क यस्तो गरेर। यहाँ त कति सजिलो छ जुत्ताहरू है। खै कुन चाहिँ कताको ब्रान्ड हो कुनै। यसको चाहिँ 2200 रुपियाँ रहेछ है। यसको चाहिँ 2200 रुपियाँ रहेछ है साथीहरू। यसको चाहिँ 1800, यसको चाहिँ 1800, तर मलाई चाहिँ मन परेन, हिलै छैन है।